खालको मानसिक रोगको पृष्ठभूमि तयार गर्ने, त्यसलाई प्रकट हुनमा चाहिँ एउटा सलाईको काँटीको जस्तो चाहिँ भूमिका खेल्ने र मानसिक रोग भयो भने तनावैले त्यसको नियति पनि निर्क्योल गर्छ भनिराख्दाखेरि हामीले सम्झिनुपर्ने कुरा के छ भने यो मानसिक रोगकै रूप, अब चाहिँ यो तनाव यो प्रतिक्रियात्मक अवस्था मात्रै होइन, अब रोगकै अवस्था लिने जुन अवस्था रोगको अवस्था छ मानसिक रोग, त्यो चाहिँ नि तनावै भएको व्यक्तिलाई मात्रै हुन्छ, समस्या भएको व्यक्तिलाई मात्रै हुन्छ भन्ने होइन। समस्यै नभएको मान्छे हामीले हेर्दाखेरि केही तनावै नभएको मान्छेलाई पनि हुन सक्छ। अब यस्तो खालको मानसिक रोग चाहिँ नै आफूलाई भयो कि कसैलाई भयो कि भनेर कसरी थाहा पाउने, यो चाहिँ मेरो विचारमा एकदम अहम, एकदम महत्त्वपूर्ण चाहिँ नै पक्ष जस्तो लाग्छ मलाई। र मैले यहाँहरूसँग आज छलफल गर्न चाहेको एउटा मुख्य विषय पनि यही नै हो। आजको विषयवस्तुबाट यो व्यक्तिलाई अथवा आफैलाई मानसिक रोग भयो कि क्या हो भनेर बुझ्नलाई के तपाईँलाई सहयोग भएछ भने यो आजको चाहिँ छलफल म सफल भएको सम्झिन्छु है। हुन त के छ भने म पछि पनि यो भनौँला, कतिपय मानसिक रोगमा रोग भएको मान्छेलाई त्यो मलाई रोग भएको छ भन्ने शुद्धि इन्साइट पनि हराउँछ त्यो रोगको लक्षणको रूपमा। तर धेरै व्यक्तिहरूलाई चाहिँ के छ भने मानसिक रोग हो कि अथवा यो सामान्य प्रतिक्रियात्मक हो कि यो चाहिँ जीवनमा परेको एउटा चाहिँ एउटा परिस्थिति मात्रै हो भनेर त्यो अन्यल भइरहेको हुन्छ। भनेपछि हामी यो कुरा बुझौँ कि मानसिक रोग कुन बेलामा भएको हुने सम्भावना छ भन्ने कुरा चाहिँ मनन गरौँ। अब के छ भने एउटा हामीले यहाँनिर मैले यहाँहरूलाई चाहिँ भन्न चाहेको कुरा के छ भने यो मन भन्ने कुरा चाहिँ नि मन र मस्तिष्क है। अब मस्तिष्क भनेको चाहिँ नि एउटा शरीरको एउटा अङ्ग भयो, शरीरमा भएको धेरै अरू सबै अङ्गहरू जस्तै। र सामान्य एकदम सरल रूपमा बुझ्नु पर्दाखेरि यो हाम्रो मस्तिष्कले एउटा चाहिँ त मान्छे भएर जन्मेको व्यक्ति मान्छेलाई जीवित राख्ने खालको बायोलोजिकल काम गरेको हुन्छ भने एउटा मान्छेको रूपमा जन्मेकोलाई उसलाई मानव बनाउने, उसको मानवले गर्नुपर्ने जुन क्रियाकलाप हो त्यो गर्नलाई समर्थ गर्ने खालको हायर मेन्टल फङ्सन्सहरू पनि गर्दो रहेछ। जस्तो व्यवहार, बोली भयो, त्यस्तै चाहिँ हामीले कस्तो अनुभव गर्दछौँ, के सोच्छौँ र हाम्रो यो पाँच इन्द्रियले चाहिँ चाल पाउने कुरादेखि लिएर होसमा रहने, हामीले के सोच्दछौँ, हाम्रो बुद्धि विवेक र अघि भने जस्तै आफ्नो मनको अवस्था, रोग भयो कि भएको छैन कि किन भएको होला भनेर बुझ्ने, यो यावत चिज चाहिँ नै यो मन मस्तिष्कले नै गर्ने हो। अब यसो भन्नु पर्दाखेरि हाम्रो शरीरमा जति पनि अङ्गहरू हुन्छन्, अब ती अङ्गहरूले लाई पनि यसले चाहिँ कन्ट्रोल गर्ने, यसलाई चाहिँ नियन्त्रण नियमन गर्ने, ब्यालेन्समा राख्ने काम गर्छ। यसो भनिराख्दाखेरि यो मन मस्तिष्कले हाम्रो शरीरमा एकदम धेरै कामहरू गर्ने रहेछ। वास्तवमा सबभन्दा धेरै काम गर्ने अङ्ग नै यही हो, तर हामीले यो बिर्सिरहेको है। र यो जुन मनले गर्ने मनको अवस्था छ, मनले गर्ने काममा अब उसको सधैँभन्दा पहिलेको ऊ जस्तो थियो त्योभन्दा हालसालै परिवर्तन भएको अवस्था, जुन अवस्था चाहिँ उसको सँगै घरको त्यही माहौलको व्यक्तिकोहरूभन्दा फरक भएको अवस्था छ भने चाहिँ त्यो परिवर्तित अवस्था भयो। त्यो परिवर्तित अवस्था यदि लामो समय रहेको छ है, र त्यो अघि भने जस्तै घाममा गएर घामबाट छायामा आइसकेपछि होइन, पानी सानी खाएर केही समय बसेपछि तापक्रम चाहिँ नै घट्नुपर्ने, अब कसै कसैको घटेन है, साथमा अरू लक्षणहरू पनि आयो भने जस्तै यहाँ केही परिस्थिति आइपर्यो, उसले उसको सोचाइ, उसको चाहिँ अनुभव, उसको व्यवहारमा आएको जुन परिवर्तन छ, उसले अघि जति पनि मनले गर्ने काम कारबाहीमा आउने परिवर्तन छ, त्यो चाहिँ लामो समय रह्यो। त्यो परिस्थिति गुज्रिसक्दाखेरि पनि त्यो रहिरहेको छ र त्यसले उसलाई व्यक्तिलाई र उसँगै बस्ने व्यक्तिहरूलाई पनि बेचैन बनाएको छ र उसको शरीरमा र उसको दैनिकी कार्यकलापहरूमा र अरू मान्छेको सम्बन्धमा असर गर्न थालेको छ भने चाहिँ ए यो त जाँचमा फेल भएर, ए यो त उसँग एकछिन विवाद भएर अथवा चाहिँ कसैले व्यवसायमा हानि नोक्सानी भएर यस्तो भएको यो प्रतिक्रियात्मक अवस्था भनेर बुझिराख्दाखेरि हामी ढिलो हुन सक्छ। यो जसरी हामी शरीरको हाइपरटेन्सन, डायबिटिज अथवा अरू कुनै पनि स्वास्थ्यको समस्या रोग भन्ने जस्तै यो मन मस्तिष्क भन्ने चिजमा पनि लागेको रोगको सङ्केत हो कि लामो समयसम्म रहेको छ। त्यसले चाहिँ नै विभिन्न माहौलमा विभिन्न परिस्थितिमा, जीवनको विभिन्न पाटाहरूमा पनि असर गरेको छ, आफू अरूलाई पनि बेचैन बनाएको छ र उसको काम गराई, उसको दैनिकी निन्द्रा होस्, निन्द्रामा, खानपिनमा र सम्बन्धमा असर गर्न थालेको छ र अरू पनि लक्षणहरू आएको छ भने चाहिँ त्यो मानसिक रोग हुनुको चाहिँ सङ्केत। र यो अवस्थामा चाहिँ के हुन्छ त भने यो हाम्रो हातमा हुँदैन है। म यहाँहरूलाई यो ब्लड प्रेसरको एउटा उदाहरण दिउँ। हामी एकछिन उफ्रिने हो, एकछिन चाहिँ हामीलाई एकदम रिस उठ्ने हो भने हाम्रो ब्लड प्रेसर बढ्छ। तर त्यही ब्लड प्रेसर चुप लाएर पनि बस्दाखेरि, हामीले चाहिँ नुन कम गर्दाखेरि पनि, रेस्ट गर्दाखेरि पनि लामो समय रह्यो भने त्यो चाहिँ नि ब्लड प्रेसर हाइपरटेन्सन, त्यो चाहिँ नि हाम्रो रक्तचाप चाहिँ उच्च हुने रोग, उच्च रक्तचाप हाइपरटेन्सनको रोग भनेर बुझे जस्तै यो मनमा आउने परिवर्तन, म त्यो पछि कस्तो कस्तो परिवर्तनहरू आउँछ त्यो केही क्षणपछि म छलफल गर्नेछु कि यस्तो खालको परिवर्तित अवस्था चाहिँ यो अघि भने जस्तै यस्तो परेर उस्तो परेर तनाव भएर परिस्थितिले भएको भनेर बस्दाखेरि हामी चाहिँ उपचारमा जानलाई ढिलो हुन सक्छौँ र धेरै खालको चाहिँ कम्प्लिकेसन्स, जटिलताहरूको चाहिँ हामी सामना गर्नुपर्ने हुनसक्छ। त्यसकारण चाहिँ मैले फेरि पनि दोहोऱ्याएँ कि मनले, मस्तिष्कले जे जति कामहरू गर्दछन् त्यसमा आउने परिवर्तनहरू लामो समय रहेको छ, विभिन्न परिस्थितिहरू, समस्याहरू अथवा तनाव हटिसकेपछि पनि त्यो बरकरार भएको अवस्था छ र त्यसले चाहिँ हामीले बेचैन बनाएको छ, हाम्रो काम गराइमा असर गरेको छ र अरू पनि लक्षणहरू चाहिँ प्रकट हुँदै गइरहेको छ र हाम्रो कन्ट्रोलभन्दा बाहिर गयो भने चाहिँ त्यो मानसिक रोग हुन सक्छ। त्यो प्रतिक्रियात्मक अवस्थाभन्दा अझै गम्भीर भएको रोगको अवस्था भनेर बुझ्नुपर्छ।